लाखौं होइन करोडौं तलब खाएर बैंकिङ सेवा गर्न बसेका वित्तीय अनुशासनका सिपाही नै बैंकिङ घोटालामा मुछिएका छन्। यही घोटालाको वर्ष बन्यो 2082। बैंकमा लाखौं लाख तलब खाएर पैसाको सुरक्षा गर्न बसेका बैंकरहरूले नै बैंकिङ घोटाला मच्चाइरहेका छन्। यही घोटाला काण्डको वर्ष बन्यो 2082। बैंक वित्तमा यति डरलाग्दा घोटालाहरू भए जसमा मुछिए सिओ अनि केन्द्रीय बैंकका कर्मचारी पनि। बैंकलाई सिओ सापहरूले आफ्नै निजी कम्पनी जस्तै ठाने। कहाँ कति घोटाला गर्ने, कहाँबाट कति कमाउने अनि कति कमिसनमा के के काम गर्ने, केन्द्रीय बैंकमा कसलाई रिजाउने, बस सिओहरूको कहानी यस्तै हुन पुग्यो। घोटाला वर्ष सुरु हुन्छ कर्णाली विकास बैंकबाट। कर्णाली विकास बैंकका सञ्चालक र कर्मचारी सहितको मिलेमतोमा 3 अर्ब 20 करोड हिनामिना भयो। छानबिनका क्रममा बैंक घोटालामा 111 जनाको संलग्नता रहेको पुष्टि पनि भयो, जसमा परे राष्ट्र बैंकका कर्मचारी भुवन बस्नेत पनि। बैंक घोटालामा केन्द्रीय बैंक मुछिएपछि खैला बैला मचियो। गृह मन्त्रालयमा बसेको गृहमन्त्री, सुरक्षा निकाय र गभर्नर सहितको बैठकले वित्तीय क्षेत्रमा आँच आउने भन्दै राष्ट्र बैंकमा छानबिन नगर्ने निष्कर्ष निकाल्यो। सीआईबीको अनुसन्धान अनुसार कर्णाली विकास बैंकमा 2070 सालदेखि नै बैंकिङ घोटाला सुरु भएको थियो। राष्ट्र बैंकले सुपरिवेक्षण नै नगरी ठिकठाक भएको रिपोर्ट निकाल्यो। यस्तै अर्को घोटालामा मुछिए प्रभु बैंकका सिओ अशोक शेरचन। बहालवाला सिओ शेरचन सहित माथिल्लो निकायका आधी दर्जन जति कर्मचारीले बैंक छाड्नु पर्यो बैंकिङ घोटालामा मुछिएपछि। एनआइसी एसिया बैंकका सिओ रोशन नेउपानेमाथि पनि गम्भीर घोटालाको आरोप लाग्यो 2082मै। घोटालाकै काण्डमा उनलाई बैंकबाटै हटाइयो। बैंकका अध्यक्ष तुलसी अग्रवालले समेत अध्यक्षबाट हट्नु पर्यो। बैंक घोटाला यतिमै सीमित रहेन। सिइओहरूले सिकाएको काम बैंकका सामान्य कर्मचारीसम्म पुग्यो। विराटनगर राजवंशी चोकमा अवस्थित सिटिजन्स बैंकका कर्मचारीले 4 करोड 91 लाख घोटाला गरे। बैंकका सामान्य कर्मचारी रोजी कडेल सहित घोटाला काण्डमा सहभागी 9 जना कर्मचारी निलम्बनमा परे। उक्त घटना सेलाउन नपाउँदै अर्को डरलाग्दो घटना भयो नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा। उदयपुरको गाईघाटमा सेवाग्राहीको 1 करोड 30 लाख घोटालामा बैंकका कर्मचारी सुनिता बानिया पक्राउ परिन्, जो सामान्य कर्मचारी थिए। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकमा कर्मचारीको घोटाला यही रोकिएन। कपिल वस्तु तौलीहवा शाखाका कर्मचारी ऋषभ कार्की 1 करोड 65 लाख हिनामिनाको आरोपमा पक्राउ परे। बैंकिङ कसुरबाट कोही पनि भाग्न सक्दैन। यसको उदाहरण बन्न पुगे फरार अर्का banker Yogendra Prasad Shrestha. Nepal share markets and finance लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष रहेका उनी वर्षौंपछि पक्राउ परे। काठमाडौँको सीतापाइलाबाट पक्राउ परेका उनी बैंकिङ कसुरमा 22 करोड 67 लाख घोटालामा मुछिन पुगे। बैंकिङ घोटाला हरेक बैंकभित्र छ, लुकेको छ। कतै कर्जाको कमिसनमा, कतै खराब कर्जा लुकाउने बहानामा अनि कतै धितोको सेटिङमा पनि बैंकिङ घोटाला लुकिरहेको छ। समाजलाई वित्तीय साक्षरता दिनुपर्ने निकायका हाकिमहरू जसलाई वित्तीय अनुशासनविहीन भएपछि कसले सिकाउँछ वित्तीय अनुशासनका कुरा? जसले बैंक वित्तको नेतृत्व गर्छ उही मुछियो बैंकिङ घोटालामा।